र
खाने चट्ने
कार्यक्रम हामी घुम्दा घुम्दै र भ्रमण अवलोकन भन्नुपर्छ। र आज हामी 73 साल 8 महिना आज कति गते हो,
कलमको शिक्षा
21 गतिको दिन
बाबु कलम छ
देवदह नगरपालिका वडा नम्बर 1, देवदह नगरपालिका 7
ल्याउ त।
अमरसिंह चोक लगायत हाम्रा सम्पूर्ण भित्री गाउँ हाम्रा गाउँवासीहरू आज हामी यसरी
सबै साथी
आइपुगेका छौँ। र लगभग लगभग हाम्रो अनुमान लगभग लगभग 3 घन्टाको थियो, तर केही साथीभाइलाई अलिकति उहाँको फिजिकलले गर्दा चाहिँ हामी चाहिँ अलिकति हाम्रो यात्रा अलिकति ढिलो नै हुन पुग्यो। र आउँदा आउँदा लगभग लगभग हामीलाई 5 घन्टा लाग्यो, तर पनि अन्त्यमा हामी आइपुगेका छौँ। र वास्तवमा यो माहौललाई हामी
बाहुन तारा
भेटाउनु भएको छ।
र आज हाम्रो यस यात्रामा हामीलाई साथ दिनलाई हाम्रा दाजु राजन दाई पनि आउनुभएको छ, त्यस्तै गरी यता वीर दाई र यो समयलाई यसरी हामीलाई चाहिँ साथ दिनुभएको छ। यसरी हाम्रा सम्पूर्ण देवदहवासी।
सुशान्त र मिडिया उस
अनि एकदेखि 15 अनि सामान
वहीँ बुवा घर त्यही हो। सामान त तपाईँहरूले सिकाउने मान्छे फ्री हो, 100 रुपियाँ कति
छोरी खानु छोरी
मन्दिर लाटो छ क्या बाटो छ
सबै यसो एक लड्के त्यहाँ मन्दिरमा सबै उभिएर फोटो खिच्नुपर्छ।
उभिएर बसेर खिचौँ न भन्छ ऊ त अचार खान्छ,
पुरी त मलाई एउटा
ए यता अचार त्यहाँ पास गर्नु त दिदी, त्यो अचार चाख्नै पाइएन कि।
अचार खान पाउला कि नपाउला भयो,
यता ल्याउनु न
खतरा छ यो त।
दाइ, यता ल्याउनु न त्यो डब्बै।
डब्बै
डब्बै उचाल्नु न।
मन्दिर
साउनीले खाने होला नि।
होइन उता हुन्छ क्या अचार चाहिँ ऊ लानुहुन्छ।
होइन सबै त खान्न कि।
पुरी खानु न अलि
यता मलाई उसो गर्नु यतै खिचिराख्नु उता
मन्दिर गएको के पूजा गर्न पूजा गर्न गएछौँ हामी।
बल्ल।
बनाउनु
अनि सबै भाइ हामी आज यसरी आउन पाइयो र कस्तो
हो नि त,
के अरे
वास्तवमा अनुभव भइरहेको छ हाम्रो रिमालजीलाई चाहिँ?
निकै यो भनेको एउटा अविस्मरणीय क्षण हो।
पाल्पा के पाल्पा हो,
अगाडि पनि
यो मौका भनेको बिरलै पाइन्छ हामीले।
माछा मन्दिर हो के।
यो भनेको भगवान्को दर्शन गर्नु पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो र सबै यस्तो दाजुहरू अग्रज दाजुहरूको माझमा बसेर एउटा खाना पाउनु, भोजन गर्नु पाउनु,
फुलको गम रहेछ थुप्रै जना हो के।
एकदमै
त्यो लागि अविस्मरणीय क्षण जस्तो लाग्छ मलाई।
पुरै पिकनिक भन न।
यो ल हो नि त, यो प्रसाद, यो भगवान्को प्रसाद हो। माथादेवीको आशीर्वादले हामी यो दिदीको माया हो फेरि।
वास्तवमै
यो भनेको त सायद यो यस्तो पल भनेको अमूल्य लाग्छ मलाई, अमूल्य क्षण हो जस्तो लाग्छ।
एकदमै। र फेरि पनि हामी यसरी नै हामी आउनेछौँ होइन।
आउन पाओस्
अहिले चाहिँ हामी चाहिँ बिदा हुन जान्छौँ है त, त्यही त होला नि, अरू कुरा विशेषमा पछि हुन्छ।
अब यहाँबाट
दाइ, फेरि खाना खाएर पनि हो क्या पूजा गर्नु। धेरै छ होला नि।